जय गणेश। नमस्कार मित्रहरू, स्वागत छ तपाईलाई जय गणेश टिभीमा। यो भिडियोमा म वृष राशिका लागि 2082 अजाेज महिनाको ग्रह गोचर अनुसारको राशिफलबारे जानकारी गराउँदैछु। यस महिनामा बडा दशैं परेका कारण धार्मिक र पारिवारिक वातावरण विशेष रहनेछ। सूर्य, चन्द्रमा, मंगल, बुध, गुरु, शुक्र, शनि लगायतका ग्रहहरूको उपस्थितिले तपाईको जीवनमा कस्तो प्रभाव पार्नेछ, कसरी अजाेज महिना वृष राशिका लागि पारिवारिक खुसी, आर्थिक अवसर र धार्मिक उन्नतिको महिना हुनेछ भन्ने विषयमा चर्चा गर्नेछु। असोजको पहिलो दुई सातासम्म सूर्य कन्या राशिमै रहनेछन्, जसले वृष राशिको पञ्चम भावमा प्रभाव पार्नेछ। यसका कारण पढाइ, सन्तान पक्ष र सृजनात्मक कार्यमा राम्रो प्रगति हुनेछ। विद्यार्थीहरूलाई राम्रो फल मिल्नेछ, सन्तानबाट खुसी मिल्नेछ। महिनाको उत्तरार्धमा सूर्य तुला राशिमा पुग्नेछन्, जसका कारणले स्वास्थ्य, जागिर र कामकाजमा जिम्मेवारी बढाउनेछ। सरकारी काम अथवा कानुनी विषयमा पनि सकारात्मक परिणाम देखिनेछ। अजाेज महिनाभरि चन्द्रमा लाभ, कर्म र धर्मसँग सम्बन्धित भावहरूमा यात्रा गर्नेछन्। दशैंको समयमा चन्द्रमा विशेष अनुकूल रहने भएकाले पारिवारिक मिलन, आशीर्वाद र उत्सव पर्वमा खुसी बढ्नेछ। तर महिनाको मध्यतिर अष्टम भावमा पुग्दा मानसिक तनाव अथवा यात्रामा कठिनाई आउन सक्छ, त्यसमा तपाईँ सावधान हुनुपर्नेछ। यसैगरी मङ्गल कर्कट राशिमा रहनेछन्, जुन वृष राशिको तृतीय भावमा पर्नेछ। यसले तपाईलाई साहसी, दृढ र ऊर्जावान बनाउनेछ। भाइ बहिनी र साथीहरूसँग सम्बन्ध राम्रो रहनेछ। पत्रकारिता, लेखन अथवा सञ्चार सम्बन्धी काम गर्नेहरूलाई लाभ हुनेछ, तर रिस नियन्त्रण नगरे विवाद बढ्न सक्छ, यसमा तपाईँ सचेत हुनुहोला। यसैगरी बुध कन्या राशिमा रहनेछन्, जसले वृष राशिको पञ्चम भावमा शुभ फल दिनेछ। विद्यार्थी, लेखक र व्यवसायीका लागि यो समय निकै उत्कृष्ट रहनेछ। नयाँ सम्झौता अथवा कारोबारमा लाभ मिल्नेछ, तर बुध वक्री हुने समयमा निर्णय गर्दा ढिलाइ गर्नु उपयुक्त हुनेछ। यसैगरी गुरु बृहस्पति वृष राशिमा 12औं भावमा रहनेछन्। यसले विदेश जाने, पढ्ने अथवा बस्ने चाहना पूरा गर्ने सम्भावना रहन्छ। धार्मिक कार्य, दान पुण्य र आध्यात्मिक अभ्यासमा मन जानेछ, तर अनावश्यक खर्च बढ्न सक्छ, यसमा तपाईँ सचेत हुनुहोला। यस्तै वृष राशिको स्वामी शुक्र सिंह राशिमा रहनेछन्, जुन चतुर्थ भावमा पर्नेछ। यसले घर परिवारमा शान्ति ल्याउनेछ। नयाँ घर, जग्गा अथवा सवारी किन्न चाहनेहरूका लागि समय अनुकूल रहनेछ। पारिवारिक वातावरण सुखीमय हुनेछ, प्रेममा पनि मधुरता बढ्नेछ। यसैगरी शनि ग्रह निरन्तर कुम्भ राशिमा दशम भावमा रहेका हुनाले जागिर अथवा व्यवसायमा ठूलो जिम्मेवारी आउनेछ। धैर्य र परिश्रम गर्नेहरूलाई राम्रो पद र मान सम्मान पाउने ग्रहयोग रहनेछ अजाेज महिनामा, तर काममा ढिलो हुने सम्भावना भने रहनेछ। राहु बृहस्पति राशिको एकादश भावमा रहने भएकाले नयाँ साथी, समूह अथवा सङ्गठनसँग लाभदायी सम्बन्ध दिलाउनेछ। अधुरा इच्छाहरू पूरा हुने योग पनि रहनेछ। तर केतु सप्तम भावमा भएकाले दाम्पत्य अथवा साझेदारीमा असमझदारी आउन सक्छ। धैर्य र विश्वासका साथ समस्या समाधान गर्नुपर्नेछ। अजाेज महिनामा तपाईँको आत्मविश्वास बढ्नेछ। धैर्य र लगनशीलता देखिनेछ। परिवारमा आपसी समझदारी र मेलमिलाप रहनेछ। आफन्तसँग भेटघाट, पारिवारिक जमघट, उत्सव र पर्वले घरमा खुसियाली ल्याउनेछ। नयाँ योजना बन्ने र अधुरा काम पूरा हुने महिना पनि अजाेज महिना रहनेछ। अजाेज महिनामा आर्थिक र पेसा व्यवसायबारे चर्चा गर्दैछु। दशैं खर्चका कारण खर्च बढ्ने भए पनि धन प्रवाह रोकिने छैन। व्यापार व्यवसाय गर्नेहरूलाई नयाँ अवसर प्राप्त हुनेछ। नोकरी अथवा जागिरमा पदोन्नति, जिम्मेवारी बढ्ने सम्भावना त्यत्तिकै रहेको छ। कृषि, जमिन जायदाद अथवा घर सम्बन्धी काम गर्नेहरूले राम्रो लाभ पाउनेछन्। लगानी गर्दा सोच विचार गरेर मात्र गर्नु लाभदायक हुनेछ। प्रेम र सम्बन्ध। अविवाहित वृष राशिका व्यक्तिहरूका लागि विवाह र प्रेमको प्रस्ताव आउने ग्रहयोग रहेको छ। अजाेज महिनामा जोडीबीच आपसी विश्वास बढ्नेछ। सम्बन्धमा रहेका व्यक्तिहरूलाई परिवारबाट स्वीकृति मिल्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। अब स्वास्थ्यबारे चर्चा गरौँ। अजाेज अत्यधिक काम र दौडधुप हुने भएकाले शारीरिक थकान बढ्न सक्नेछ। खानपानमा अनियमितता गर्दा पाचन समस्या आउन सक्छ। योग, ध्यान अथवा हल्का व्यायामले लाभ पुर्याउनेछ। दशैंमा खाइने खानेकुरामा विशेष ध्यान दिनुहोला। अब अध्यात्म र धार्मिकताबारे चर्चा गरौँ। दशैं पर्वले तपाईँको धार्मिक भावनालाई जागृत गराउनेछ। देवी दुर्गाको पूजा आराधना गर्दा मनमा शान्ति र आत्मबल बढ्नेछ। सप्तशती पाठ, दुर्गा स्तोत्र अथवा देवी भजन गाउनु सुन्नु लाभदायक हुनेछ। अब दशैं विशेषमा चर्चा गरौँ। असोजमा ग्रहहरूको अनुकूलताले दशैं पर्व अझै रमाइलो हुनेछ। पारिवारिक जमघट, आत्मीयता र आशीर्वाद प्राप्त हुनेछ। सूर्य, शुक्र र चन्द्रमा विशेष अनुकूल भएकाले घर गृहस्थीमा सुख समृद्धि बढ्नेछ। देवी दुर्गाको आराधनाबाट मानसिक शान्ति र आत्मबल प्राप्त हुनेछ। टीका जमरामा धन, सम्मान र सफलता प्राप्त हुने ग्रहयोग रहेको छ। अब असोज महिनामा शुभ अङ्क 2 र 6, शुभ रङ सेतो र हरियो रहेको छ। केही समस्या परेमा गरिने उपायबारे चर्चा गरौँ। दशैंमा प्रत्येक दिन देवीलाई रातो फुल र रातो अक्षता अर्पण गर्दा राम्रो हुनेछ। शुक्रबार अथवा मङ्गलबार दुर्गा सप्तशती पाठ सुन्ने र सप्तशती पाठ गर्नेलाई देवीको विशेष कृपा प्राप्त हुनेछ। हवस् त दर्शकवृन्द, यदि तपाईलाई यो जानकारी मन परेको छ भने जय गणेश टिभीलाई सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनुहोला। जय श्री गणेश।